मैले त्यस चुनावमा हाम्रो पार्टीको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, उहाँले मलाई बाटा खर्च जानलाई 200 रुपियाँ दिनुभएको थियो। चुनावमा जाँदा 180 रुपियाँ बस भाडा, बिचमा खाना खानका लागि नाइट बसबाट जानुपर्ने, बिचमा खाना खानका लागि 20 रुपियाँ। एउटा साथी भेटियो, उसले भन्यो तपाईँले तिर्नु पर्दैन मै तिर्छु भनेर मेरो खानाको पनि सँगै खायौँ, उसैले तिर्यो, 20 रुपियाँ बच्यो। चुनाव सिद्धिएपछि 5-7 जना साथीहरू चुनाव सिद्धिएको एक दुई दिनपछि भेट भएको थियो। तपाईँले एक कप चिया पनि नखुवाइकन चुनाव सिद्ध्याउने, चुनावमा विजयी भएर जाने, यो त ज्यादती नै हो भने ती साथीहरूले। मैले भने मलाई पार्टीले दिएको 20 रुपियाँ मेरो खल्तीमा सुरक्षित छ, त्यसकारण 5-7 जनालाई चिया खान त पुग्छ। त्यस बेला 1 रुपियाँ कप थियो, 5-7 जनालाई चिया खान पुग्छ भनेर खाएका थियौँ। र यसरी पनि चुनाव लडिन्छ। विगत दुईटा चुनावमा, दुईटा आम निर्वाचनमा सर्वाधिक भोट ल्याएर नेपालमा जितेको सांसद मध्ये मै हुँ, मध्ये होइन कि सर्वाधिक भोट ल्याएर जितेको सांसद म हुँ। कुनै प्रकारको अनफेयर चिज नगरी, कतै बुथ कब्जा नगरी, कतै कसैलाई धम्की नदिई, कुनै अनुचित क्रियाकलाप नगरी, एकदम स्वच्छताका साथ जनताले भोट दिएर जितेको, न बल प्रयोग न धन प्रयोग, धन र बलको प्रयोग बिना लाइभ गइरहेछ, सञ्चार माध्यमहरूमा लाइभ गइरहेको छ। म भनिरहेको छु, कसैले असत्य प्रमाणित गर्न सक्छ भने अहिलेसम्मका कुनै निर्वाचनमा मैले कुनै बुथ कब्जा गरेँ भने, कतै नियम उल्लङ्घन गरेर कुनै काम गरेँ भने कसैले पनि मलाई औलो ठड्याउन सक्छ। हेरेर अब रिस उठेर गाली गलौज गर्नु दुई बेग्लै कुरा हो त्यो। त्यसकारण प्रश्न के हो भने हामी के गर्न चाहन्छौँ, कहाँ पुग्न चाहन्छौँ र त्यसका निम्ति हाम्रो कमिटमेन्ट हो कि होइन।